म त यहाँ अहिले यहाँ पुरै सम्मानमा छ यहाँ पढेको छु।
अनि हामीले नजिक म डाइरेक्ट नै उनीहरू पछाडि उभिएर बस्नु। तपाईँ अगाडि भएर अगाडि जामै लगाइरहेको
अहिले त अब प्याक छ यहाँ, अनि म एकछिन
हाम्रो पछाडि बसेर बस्यो भने
हुन्छ।
नआउने पछाडि जामै भयो। पुलिस यत्रो पुलिस आउनु।
निकालिदिनु भए हुन्थ्यो यहाँबाट।
प्रमाणपत्र वितरण गर्दैछ।
हटाएर खोज्दैन।
त्यसपछि विजय र्याली
उपस्थित हुनुहुन्छ। हामी यो थोरै दृश्य देखाउँछौँ। विजय उम्मेदवार रवि लामिछाने हुनुहुन्छ त्यहाँ। त्यसै गरी नजिकै वासुदेव नेपाली हुनुहुन्छ, मुख्य निर्वाचन अधिकृत। यसकै लहरमा हुनुहुन्छ जितनारायण श्रेष्ठ, जो नेपाली काङ्ग्रेसबाट उम्मेदवार रहनुभएको थियो। र त्यसै गरी उतापट्टि हुनुहुन्छ हरि ढकाल, जो चितवन क्षेत्र नम्बर 1बाट विजयी सांसद हुनुहुन्छ। त्यसै गरी डिपी अर्याल पनि सँगै हुनुहुन्छ। त्यसै गरी अन्य उम्मेदवारहरू यो लाइनमा देख्न सक्छौँ हामी। अन्य उम्मेदवारहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी यो सञ्चारकर्मीहरू हुनुहुन्छ यहाँनिर धेरै सञ्चारकर्मीहरू उपस्थिति छ, बाक्लो उपस्थिति छ चितवनमा। यो सभामा अहिले केही बेरमै तयारी सुरु भइसकेको छ। यहाँ मालाहरू ल्याएर राखिसकेको छ, अबिरहरू छ। त्यसै गरी प्रमाणपत्र भने नआइसकेका कारण ती रोकिएको छ। यहाँ सगुनको रूपमा दही राखिएको छ। त्यसै गरी लड्डुहरूको लागि तयारी छ, मालाको तयारी छ। त्यसै गरी सम्पूर्ण उपस्थित हुनुहुन्छ यहाँ विजय उम्मेदवार। त्यसै गरी निर्वाचन ढकाल लगायत यो अधिकृतहरू उपस्थित हुनुहुन्छ। उहाँले यो कार्ड पढेर मत सार्वजनिक गर्दै उहाँले यो माला लगाएर त्यसपछि दही खुवाएर चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ।
देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेयर गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनु होला।
यहाँनिर हामी तपाईँलाई ताजा दृश्य देखाइरहेका छौँ चितवनको भरतपुरबाट।
बदरमत 1198, जम्मा खसेको मत 78,664 मत, जम्मा मत 77,400।
चितवनमा अहिले राष्ट्रिय क्रान्तिकारीका समर्थकहरूको बाक्लो उपस्थिति रहेको छ। चितवन लगायतका सीमान्तका जिल्लाहरूबाट लगायतका मकवानपुरबाट पनि समर्थकहरू आइसक्नु भएको छ। यस सभा बाहिर हुनुहुन्छ उहाँहरू। रवि लामिछानेका समर्थक उहाँले एक सिंहको उत्साह दिइरहनु भएको छ। अब यो कार्यक्रमलाई म यहाँनिर जोड्न चाहन्छु। यो जुन प्रमाणपत्र दिने कार्यक्रम यहाँ तयार हुँदैछ।
त्यहाँबाट त आउन खोज्छ।
यो किसिमको सभापति निर्वाचन उम्मेदवारहरू बधाई दिँदै उहाँहरूलाई किसिमको सम्मान गर्नुभयो। यहाँ अब यहाँनिर म यो प्रमाणपत्र वितरणलाई थोरै जोड्न चाहेँ। यहाँनिर सुरु हुन लागेको छ। म
यहाँलाई थाहा छँदैछ, हाम्रो उपनिर्वाचनमा 22,022 प्रचार गरेर त्यसमा चाहिँ उहाँले प्राप्त गरेको मत नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी राष्ट्रिय उम्मेदवारले सूर्य चिन्ह 10,000 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेस रुख चिन्हको कृष्णनारायण श्रेष्ठले 11,224 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चिन्हको रवि लामिछानेले 54,176। राष्ट्रिय प्रजातन्त्र पार्टी
हातले त लैजाउँ
3,375। नागरिक उन्मुक्ति पार्टी सादा
औपचारिक
15 मत प्राप्त गर्नुभएको छ। नेपाल मजदुर किसान पार्टी माधव चिन्हको शैलेन्द्र पण्डाले 47 मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय जनमोर्चा हिरा चिन्हको जनकराज शर्माले 110 मत प्राप्त गर्नुभएको छ।
हजुर हजुर,
मङ्गोल नेसनल अर्गनाइजेसन कुखुराको भाले चिन्हले चिन्हको टोपबहादुर तामाङले 211 मत प्राप्त गर्नुभएको छ।
यहाँ यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम हुँदैछ।
राष्ट्रिय नागरिक पार्टी टङ्का चिन्ह भएको टोकलाल श्रेष्ठले 41 मत प्राप्त गर्नुभएको छ।
अब 10-15 मिनट हजुर,
राष्ट्रिय जनमुक्ति पार्टी घर चिन्ह भएको महावीर जोशीले 18 मत प्राप्त गर्नुभएको छ।
ल भयो, बोल त।
राष्ट्रिय मजदुर आन्दोलन नेपाल गोलाकार र सपोर्ट चिन्ह भएको चक्रबहादुर पाखरीले 38 मत प्राप्त गर्नुभएको छ।
कसले राख्छ?
जय जन्मभूमि पार्टीको छत्रे टोपी चिन्ह भएको प्रेमबहादुर खड्काले 72 मत प्राप्त गर्नुभएको छ। अब स्वतन्त्र उम्मेदवारमा अम्बिका भट्टले 37 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेदवार ताराप्रसाद पौडेलले 2 मत प्राप्त गर्नुभएको छ। भास्कर चन्द्र नेउपाने स्वतन्त्र उम्मेदवारले 21 मत प्राप्त गर्नुभएको छ। मोजराज बगाले स्वतन्त्र उम्मेदवारले 16 मत प्राप्त गर्नुभएको छ। रामकृष्ण ओझा स्वतन्त्र उम्मेदवारले 9 मत प्राप्त गर्नुभएको छ। लक्ष्मी माया कोइराला बुढाथोकी स्वतन्त्र उम्मेदवारले 21 मत प्राप्त गर्नुभएको छ।
अडियो आएको।
विक्रम श्रेष्ठ स्वतन्त्र उम्मेदवारले 13 मत प्राप्त गर्नुभएको छ। सन्तोष थापा स्वतन्त्र उम्मेदवारले 3 मत प्राप्त गर्नुभएको छ। सुमन श्रेष्ठ स्वतन्त्र उम्मेदवारले 19 मत प्राप्त गर्नुभएको छ। सुभाष परिवार स्वतन्त्र उम्मेदवारले 12 मत प्राप्त गर्नुभएको छ। उपयुक्त मत परिणाम अनुसार कुल सदर मतमध्ये सबभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक दलका उम्मेदवार रवि लामिछाने प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएको घोषणा गर्दछु।
हाम्रो व्यवस्थापन छिटो गर्दाखेरि अलिकति असहज परेको यहाँ सबैप्रति चाहिँ फेरि पनि हामी आयोजकको तर्फबाट क्षमा माग्दै अब विजयी उम्मेदवारलाई टीका माला लगाई प्रमाणपत्र प्रदान गरिदिनु हुन मुख्य निर्वाचन अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आयो। यता पनि हेर्नुहोस् है।
अब निर्वाचित प्रतिनिधिज्यूलाई टिका लगाएर चाहिँ बधाई ज्ञापन गर्छु। चुनाव प्रमुख जिल्ला अधिकारीले विशिष्ट सांसदज्यूहरू, विशिष्ट व्यक्तित्वहरू सबैलाई म चाहिँ हार्दिक।
पालै पिलो है, पालै पिलो खिच्नुपर्छ। एकछिन एकछिन यता उहाँले लाइसेन्स दिनु न। खेलियो खेलियो, यता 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 हेर्नु यता।
हामी त आएकै छैनौँ नि क्या।
हामीलाई छेकेर बस्नु उता गयो के अब।
प्लिज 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 हल्का पछाडि ब्याक होइदिनु न, हल्का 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 हल्का। हामी त गएकै छैनौँ।
थोरै ब्याक गरिदिनु
हल्का जाने बाटो
बहिनीहरू पछाडि, बहिनीहरू पछाडि ल, बहिनीहरू पछाडि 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 ल, बहिनीहरू पछाडि ल। के हो अब चाहिँ हामी त पछाडि जानै मिल्दैन। ल यहाँ टेबल छ हौ, हेर्नु न।
यता अलि यता सर्नु सर।
म गर्छु न ल, उतापट्टि छेक्नु न, उता चाहिँ म यहाँबाट हिँड्दिनँ हौ। त्यो लड्डु चाहिँ चोरी होला। लड्डु है लड्डु।
अब हाम्रो कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। नवनिर्वाचित उम्मेदवारले बोल्ने कार्यक्रम छ, तपाईँहरूले एकछिन धैर्य धारण गरिदिनु होला।
अलिकति यता आएर बोल्नु पर्यो, अलिकति यता। तपाईँ यहीँ बस्नु है, मलाई नछोड्नु है। यहाँ काँधमा चाहिँ हात राखिदिनु न मलाई। ल, यति गरिदिनु ल। यो बुम बहिनी यो समातिदिनु त, यो समातिदिनु न। न्युज 24 त्यत्रो खबर गरेर समातिदिनु सक्नुहुन्न? उहाँकै टेलिभिजन हो, दिनुहोस् उहाँलाई माइक।
एकजना मात्रै झार्ने हो क्या।
हेर यो।
सबैजनालाई नमस्कार। ए हल्ला नगरौँ न हौ।
उपस्थित
नमस्कार छ। श्रीमान प्रमुख निर्वाचन अधिकृतज्यू, विभिन्न निकायलाई प्रतिनिधित्व गर्दै आउनुभएका नेपाल सरकारका विशिष्ट महानुभावहरू, मान्य सांसदज्यूहरू, विभिन्न राजनीतिक दललाई प्रतिनिधित्व गर्दै आउनुभएका महानुभावहरू, सञ्चारकर्मी साथी उपस्थित सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 5 वर्षका लागि यही प्राङ्गणबाट 5 महिना अघि निर्वाचित भएर गएको, फेरि 5 महिनापछि पुनः अनुमोदित हुन पाएको छु। मैले यसलाई सौभाग्यकै रूपमा लिएको छु। आम नेपाली नागरिकहरूले आफ्नो अभिमतद्वारा आफ्नो जनप्रतिनिधि चुन्ने लोकतन्त्रको सबैभन्दा सुन्दर पक्षको अभ्यास चितवनमा भएको छ। यो सँगै यो निर्वाचनले एउटा नयाँ कीर्तिमान पनि कायम राख्न सक्यो। यसभन्दा अगाडि सर्वाधिक मतान्तरमा जितेर गएको उम्मेद्वार बनेको थिएँ। अहिले सम्भवतः सबैभन्दा धेरै मत ल्याउने उम्मेद्वार र सर्वाधिक मतान्तरले जित्ने दुईवटा रेकर्ड राख्न सफल भएको अनुभव गरेको छु। यसका लागि म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मतान्तर र यो मतको भारी यो आफैमा एउटा ठुलो जिम्मेवारी हो। यस अगाडिको भन्दा पनि बढीको मतले जित्नु भनेको अझ बढी जिम्मेवार बन भन्नु। यतिखेर निर्वाचित भएर भर्खरै प्रमाणपत्र प्राप्त गरिरहँदा म ती तमाम नेपाली नागरिकहरू समक्ष यो वाचा गर्न चाहन्छु कि निर्वाचनका क्रममा हामीले गरेका वाचाहरूलाई पुरा गर्न सकियोस्। हामीले घर घरमा पुगेर तपाईँहरूलाई भनेका कुराहरूलाई पुरा गर्न सक्ने एउटा साहस मिलोस्। हामी त्यसमा प्रतिबद्ध र कटिबद्ध छौँ। मत धेरै पाउनु भनेको सबैभन्दा धेरै जिम्मेवार हुनु हो। यस अर्थमा अब अन्य राजनीतिक दलहरू या उम्मेद्वारहरूको आलोचना भन्दा पनि हामी आफ्नै यात्रालाई पुनरावलोकन गर्नेछौँ। यो समयमा हामीले अझ बढी परिपक्व बन्नु छ, अझ बढी जिम्मेवार बन्नु छ र अझ बढी होसियार भएर यो यात्रामा अगाडि बढ्नुपर्नेछ। यो यात्रामा प्रेरणा दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्पूर्ण चितवनवासी आमा बुवाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। म त्यो भाग्यमानी उम्मेद्वार हुँ जसका लागि घर घरमा आमा बुवाले फुल माला अबिर र आशीर्वाद बोकेर आउनुभयो। त्यसभित्र एउटा ठुलो जिम्मेवारी छ, एउटा गहन जिम्मेवारी तपाईँले मतपत्र मार्फत मतपेटिकामा खसाल्नु भएको छ। यो प्रमाणपत्र यति गह्रुङ्गो प्रमाणपत्र होइन उचाल्दाखेरि, तर यसले दिएको जिम्मेवारी अत्यन्त गह्रुङ्गो छ। यो गह्रुङ्गो जिम्मेवारीलाई उचाल्न सक्ने काँध बोकेर म फेरि चितवन आएको हुँ र तपाईँले फेरि पनि काँधमा जिम्मेवारी दिनुभएको छ। जुन आशा र भरोसाका साथ तपाईँले मतदान गर्नुभएको छ, यो आशा र भरोसामा हामी कहीँ कतै कुठाराघात हुन दिने छैनौँ। म यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। यो आशा, यो अपेक्षा एउटा व्यक्ति जिताउनका लागि होइन, सम्पूर्ण अभियान जिताउनका लागि, यो देश जिताउनका लागि गरिएको। हिजो जब निर्वाचन परिणाम कस्तो हुन्थ्यो पनि थाहा थिएन, त्यतिखेरै सर्वाधिक मतान्तरले जिताउनु भएका तपाईँकै मत थियो, जसका कारणले जहाँबाट सल्किएको झिल्कोबाट आज संसदमा 20-20 जना हाम्रा सांसदहरू हुनुहुन्छ। आज त्यही झिल्को बढ्दै गएर हामीले तनहुँमा पनि सफलता प्राप्त गरेका छौँ। यसका लागि पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु, किनकि यो बिरुवाको बीजारोपण आमा बुवा चितवन निर्वासी आमा बुवाहरूले गर्नुभएको, त्यस कारणले तनहुँको विजयको श्रेयलाई पनि म चितवनलाई नै दिन चाहन्छु, किनकि चितवनले नै यो सुरुवात गरेको हुनाले यसको श्रेय पनि म आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई दिन चाहन्छु। निर्वाचनका क्रममा मित्रवत व्यवहार गर्ने सम्पूर्ण अन्य राजनीतिक दलका उम्मेद्वारहरू, स्वतन्त्र उम्मेद्वारज्यूहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। निर्वाचन स्वभावैले प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा कहिलेकाहीँ नोकझोकहरू चलिरहन्छन्। प्रतिस्पर्धामा एकले अर्कालाई विभिन्न विषयहरूमा विभिन्न टीका टिप्पणीहरू हुनु एउटा सामान्य कुरा हो, तर लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण विधिलाई हामीले पुरा गर्न सक्यौँ, त्यो नै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले केही तिता मिठा कुराहरू मेरो दल, हाम्रो राजनीतिक दल र हामीबाट केही भएको रहेछ भने पनि म त्यसका लागि क्षमा चाहन्छु र आगामी दिनमा परिपक्व राजनीतिक यात्रालाई अझ दृढ रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र विशेष धन्यवाद सम्मानित निर्वाचन आयोगलाई, निर्वाचन आयोग सम्बद्ध सम्पूर्ण अधिकारीहरूलाई, विशेष गरेर चितवन 2 को सम्पूर्ण टिमलाई म दिन चाहन्छु। उहाँहरूको अहोरात्र खटाइले निष्पक्षतापूर्वक यो ऐतिहासिक निर्वाचन सम्पन्न हुन गयो। श्रीमानलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो गहन ऐतिहासिक जिम्मेवारी आफ्नो कमान्डमा सम्हाल्नुभयो र कुनै पनि विवाद नभइकन, कुनै पनि किसिमका मतभेद नभइकन 22 घण्टामा निर्वाचन परिणाम सार्वजनिक गर्न सफल हुनुभयो। म यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सिङ्गो टिमलाई। म जिल्ला प्रशासन कार्यालय लगायत सिडिओ साहब मातहतका उहाँ मार्फत आदरणीय सिडिओ साहब र उहाँ मातहतका सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। चितवन प्रहरी प्रमुखज्यूलाई विशेष गरेर अनि सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सुरक्षा निकायका सम्पूर्ण अधिकारीहरू जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारका जिम्मेवार निकायहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो आम शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो समाचारहरूलाई निरन्तर रूपमा सम्प्रेषण गरेर आम जनता माझ पुर्याइदिनु हुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको विशेष भूमिका रह्यो। विभिन्न अभियान सञ्चालन गर्नुहुने अभियन्ता साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र पार्टीको परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। चितवन 2को परिवार जसले विशेष भूमिका निर्वाह गर्यो र इतिहास रच्नमा सफल भयो। चितवन 2का राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण परिवारलाई म एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विजय हक तपाईँहरूले लिनुभएको छ। यो विजय जुन ऐतिहासिक अघिल्लो भन्दा पनि बढी विजय प्राप्त गर्नुभएको छ, यो यसका लागि सम्पूर्ण श्रेय तपाईँहरूलाई पनि दिन चाहन्छु र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवनका सम्पूर्ण सामाजिक, धार्मिक लगायत सम्पूर्ण सङ्घ संस्थाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। केन्द्रमा बसेर, पार्टी पङ्क्तिमा बसेर सबै ठाउँको निर्वाचन परिचालनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अनि जो मान्छे घरमा सफल हुन सक्छ ऊ नै समाजमा सफल हुन सक्ने हो। मलाई सधैँ घरबाटै प्रेरणा दिने मेरी अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई म यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। घरैबाट बलियो र मजबुत बनाएर घरैबाट विजयको शुभकामना दिएर पठाउनमा कुनै पनि कसर बाँकी नराखी यो यात्रामा सहयात्रा गरेकोमा म विशेष धन्यवाद अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई पनि दिन चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ जसले देश विदेशमा बसेर हाम्रो लागि शुभेच्छा प्रकट गर्नुभयो, संसारभरि बसेर हाम्रा लागि भोट माग्नुहुने, आफ्ना परिवारलाई भोट हालिदिनु हुने भन्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू संसारको कुनै पनि कुनामा बस्नुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँले दिनुभएको यो मतको कदर गर्दै, यसलाई सम्मान गर्दै यो राजनीतिक यात्रालाई यो देशको सुनौलो भविष्यका लागि सदुपयोग गर्ने वचनबद्धता प्रकट गर्दै पुनः सम्मानित निर्वाचन आयोगलाई यो विशेष पहलका लागि धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, नमस्कार।